नमस्ते, आज नेपाली शेयर बजारमा आएको एउटा एकदमै गजबको अवसरबारे कुरा गरौँ है। दुईवटा लघुवित्त कम्पनीहरूले आफ्नो एफपीओ अर्थात् थप सार्वजनिक निष्कासन ल्याउँदैछन्। अब सूचीकृत भइसकेका कम्पनीले थप पैसा उठाउन एफपीओ जारी गर्छन् र यसले लगानीकर्ताहरूका लागि एउटा सुनौलो मौका ल्याएको छ। एकछिन सोच्नुहोस् त, बजारमा 1000 रुपियाँभन्दा बढीमा किनबेच भइरहेको सेयर, त्यही सेयर 100 रुपियाँमै आफ्नो बनाउने मौका हो। ठ्याक्कै यस्तै अवसर हो यो एफपीओ। अब यो कसरी सम्भव छ, आउनुहोस् यसलाई अझै गहिरिएर हेरौँ। स्क्रिनमा देखिएको यो रु 1190 एउटा कम्पनीको अहिलेको बजार भाव हो, तर लगानीकर्ताले यसलाई किन्नको लागि आवेदन दिने मूल्य हो मात्र रु 100। हो, यही 100 र 1000 बीचको ठूलो फरकले नै यो अवसरलाई यति धेरै आकर्षक बनाएको हो। ल, अब यी अवसरहरू लिएर आउने दुई कम्पनीहरूलाई चिनौँ। पहिलो हो मातृभूमि लघुवित्त वित्तीय संस्था र दोस्रो हो नेसनल लघुवित्त वित्तीय संस्था। दुवै माइक्रोफाइनेन्स क्षेत्रमा राम्रै नाम कमाएका कम्पनीहरू हुन्। एकातिर छ मातृभूमि लघुवित्त, जसको एफपीओ आउने हल्ला बजारमा निकै लामो समयदेखि थियो र अब बल्ल प्रक्रिया अगाडि बढेको छ। अनि अर्कोतिर छ नेसनल लघुवित्त, जसले अङ्कित मूल्यमा नै एफपीओ जारी गर्ने तयारी गरेर लगानीकर्ताहरूमाझ ठूलो उत्साह जगाएको छ। ओके, अब अलि भित्रै छिरेर हेरौँ दुईटै कम्पनीले के के अफर गर्दैछन्। त्यसलाई छेउछेउमा राखेर तुलना गरौँ ताकि कुनमा के छ त्यो छर्लङ्ग होस्। हेर्नुहोस्, दुवै कम्पनीको प्रस्ताव मूल्य उही छ, अङ्कित मूल्य अर्थात् 100 रुपियाँ। मातृभूमि लघुवित्तले करिब 11.5 लाख कित्ता सेयर जारी गर्दैछ, जसको मतलब 1,15,000 जना जति भाग्यशाली आवेदकले सेयर पाउनेछन्। अर्कोतिर नेसनल लघुवित्तले करिब 6.5 लाख कित्ता जारी गर्नेछ र यसबाट लगभग 67,000 जना आवेदकलाई सेयर पर्ने देखिन्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने नेसनल लघुवित्तले आफ्नो एफपीओको लागि अलि पहिले नै आवेदन दिएको थियो, त्यसैले यसले स्वीकृति पनि छिटो पाउने सम्भावना बढी छ। मतलब नेसनलको एफपीओ बजारमा पहिले आउन सक्छ। कुनै पनि कम्पनीमा पैसा हाल्नु अघि त्यसको स्वास्थ्य कस्तो छ भनेर त जाँच्नै पर्यो, होइन त? ल, अब यिनीहरूको वित्तीय अवस्था कस्तो छ त्यसको तुलना गरौँ। यो तालिकामा हेर्दा के देखिन्छ भने नेसनलको बजार मूल्य रु 1190 छ, जुन मातृभूमिको भन्दा बढी हो। प्रति सेयर आम्दानी अर्थात् इपिएसमा पनि नेसनल नै रु 8.21 का साथ अगाडि छ, तर बुक भ्याल्युमा चाहिँ मातृभूमि रु 326 का साथ बलियो देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा P/E अनुपात। नेसनलको 24.68 गुणाको पीई एकदमै आकर्षक मानिन्छ, तर मातृभूमिको 164 गुणाभन्दा बढीको पीईले चाहिँ यसको सेयर अलि बढी नै महँगो पो हो कि भन्ने सङ्केत गर्छ। अब यो पीई अनुपात भनेको के हो त? सिधा भाषामा भन्दा कम्पनीले कमाएको हरेक 1 रुपियाँको लागि लगानीकर्ताले कति गुणा बढी मूल्य तिर्न तयार छन् भन्ने हो। सामान्यतया लघुवित्त क्षेत्रको लागि नेसनलको 24को पीईलाई राम्रो मानिन्छ, तर मातृभूमिको 164को पीई भने निकै नै बढी हो, जसले लगानी गर्नुअघि एकपटक सोच्न बाध्य बनाउँछ। ल, अब सबैभन्दा मुख्य कुरामा आउँ। पैसा कति बन्छ त? मानौ 10 कित्ता सेयर हात लाग्यो भने यसबाट कति फाइदा होला? आउनुहोस् हिसाब गरेर हेरौँ। मातृभूमिबाट सुरु गरौँ। यदि कसैले 1000 रुपियाँ लगानी गरेर 10 कित्ता सेयर पाएमा अहिलेको बजार मूल्यलाई हेर्दा पहिलो दिनमै राम्रै नाफा हुने सम्भावना छ। भनेपछि पहिलो कारोबार दिनमै रु 800 भन्दा बढीको नाफा। सोच्नुहोस् त, 1000 रुपियाँको लगानीमा यो निकै राम्रो प्रतिफल हो। अब यही हिसाब नेसनल लघुवित्तको लागि पनि गरेर हेरौँ न। यसको बजार मूल्य मातृभूमिभन्दा पनि माथि भएकोले यसमा नाफाको सम्भावना झन बढी छ। हो, नेसनल लघुवित्तमा 10 कित्ता सेयर पर्दा त पहिलो दिनमै रु 1000 भन्दा बढी नाफा कमाउने बलियो सम्भावना देखिन्छ। यो त लगानी गरेको पैसा 100% भन्दा बढीले बढ्नु हो। ल, अब यो सबै कुरालाई सारमा हेरौँ। आखिर यी दुवै एफपीओहरू किन यति धेरै चर्चामा छन् र लगानीकर्ताको नजरमा परेका छन् त? छोटकरीमा भन्दा दुवै कम्पनीले 100 रुपियाँमा सेयर दिँदैछन्, तर बजारमा यिनीहरूको भाउ 1000 भन्दा माथि छ। यसले गर्दा पहिलो दिनमै राम्रो नाफा हुने पक्का पक्की जस्तै छ। फेरि लघुवित्त क्षेत्रको माग सधैँ नै बजारमा राम्रो हुन्छ र त्यसमा पनि नेसनल लघुवित्तको वित्तीय अवस्था त झनै बलियो देखिन्छ। यी सबै कारणले गर्दा यो एउटा निकै आकर्षक अवसर बनेको छ। अब प्रश्न उठ्छ, आज प्रस्तुत गरिएका सबै जानकारी र तथ्याङ्कलाई हेर्दा लगानीकर्ताको नजरबाट कुन चाहिँ एफपिओको अवसर बढी दमदार र आकर्षक देखियो त? अब यसको निर्णय यी तथ्यहरूका आधारमा आआफ्नो विश्लेषण गरेर लिन सकिन्छ।